पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीजिल्लाको देवदहनगरपालिका वार्डनं१२ परसोत्तमपुर गाउँ विकासमा निकै पछाडि परेको छ। देवदह नगरपालिकाले आफ्नो उत्तरी क्षेत्रलाई स्वर्ग बनाइरहेको अवस्थामा दक्षिणी क्षेत्रलाई भने नर्कमा पुर्याएको छ। मधेसीहरूको पुरै बस्ती रहेको यो गाउँमा मेयर ध्रुव खरेल चुनाव जितेर नाकमुख नै देखाएनन् भने चुनावको बेलामा जनतासँग गरेका बाचा बिर्सेर गएका छन्। जनताहरू भन्दैछन्, ध्रुव खरेल 2084मा भोट माग्न आयो भने गाउँबाट धपाउने हो। जबकि हेर्ने हो भने पहाडी समुदायको बस्ती रहेको ठाउँमा ध्रुव खरेलले धमाधम विकास गरिरहेका छन्। उनका आँखामा शीतलनगर, खैरही, भवानीपुर, रामनगर, ढेकावर आदि ठाउँको विकास गर्नुपर्छ भन्ने छ, तर देवदह नगरपालिका वार्डनं१२ अन्तर्गत रहेको परसोत्तमपुर गाउँको विकास गर्नुपर्छ भन्ने सोच उनमा छैन। यसैगरी उपमेयर विद्यालक्ष्मी गुरुङ चुनाव जितेर गइन्, तर यो परसोत्तमपुर गाउँमा कहिले फर्केर आएनन्, जसका कारण जनता उपमेयरसँग आक्रोशित छन्। त्यसैले जनताले भनिरहेका छन्, आउने 2084को चुनावमा विद्यालक्ष्मी गुरुङलाई बताउनेछौँ। मेयर ध्रुव खरेल र उपमेयर विद्यालक्ष्मी गुरुङले मधेसीहरूको भोट प्राप्त गरे, तर मधेसी बाहुल्य क्षेत्रको विकास गर्न जानेनन्, जसले गर्दा अहिले जनताहरू आफूहरूले गलत मानिसलाई जिताएको महसुस गरेका छन्। जनताहरू भनिरहेका छन्, अबको 84मा हामीले यस्तो गल्ती गर्नेवाला छैनौँ। अर्कोतिर डेकबहादुर सारू मगर जो वार्ड अध्यक्ष छन्, तिनले पनि मधेसी बाहुल्य क्षेत्रको विकास गर्न असफल देखिएका छन्। परसोत्तमपुरका स्थानीयहरू भन्छन्, डेकबहादुरले पहाडी समुदायको बसोबास रहेको प्रगति नगरतिर बढी विकास गर्नमा व्यस्त छन्, त्यतातिरको भित्री गल्ली पनि पिच गरिरहेका छन् भने परसोत्तमपुरको मुख्य बाटो पनि बनाउन खोजेका छैनन्, जसले गर्दा आफूहरूको समुदायलाई वार्ड अध्यक्ष समेतले विभेद गरेको बताए। अहिले पनि मधेस मूलका नागरिक दोस्रो दर्जाको नागरिकको रूपमा चिनेका छन्, त्यसैले कम विकास भएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते।